त्यो बेलाको हो जुन बेलामा ब्रिटिस साम्राज्यले समग्र धरातल ओगटेको थियो। यसै क्रममा जब ब्रिटिसको लोभी नजर नेपालमाथि गड्यो तब उनीहरूले नेपालमाथि मिथ्या आरोप र योजनाहरू यसरी बुन्न लागे।
नेपालसँग युद्ध गर्ने बेला आयो। यति सानो देशले हाम्रो साम्राज्यमाथि धावा बोल्ने, सूर्य नअस्ताउने साम्राज्यसँग एउटा भुसुनाले फुर्ती लाउन मिल्छ?
यस्तो सानो राष्ट्रले ब्रिटेनसँग जोरी खोज्ने? ती मराठा, सिख र नेपालीलाई त म औँलामा नचाइदिन्छु।
लर्ड हेस्टिङ्स, यिनलाई लोभको पासो फालिदेऊ भने ती बत्तीको पुतली झैँ झुम्मिना हुन्छन् अनि छानी छानी यिनको अन्त्य गर्नुपर्छ, अनि त यो चिसो सुन्दर भूभाग हाम्रो हुन्छ।
इस्ट इन्डिया कम्पनी गुप्त रूपमा योजनाहरू बुन्दै र नेपालको सिमाना मिच्ने जाल बनाइरहेको छ भने उताबाट एक नेपाली गुप्तचरले यो विषयबारे यसरी सुइको पाइरहेका छन्।
महोदय, हामीले सूचना प्राप्त गरे अनुसार इस्ट इन्डिया कम्पनीले नेपालमाथि आक्रमण गर्ने योजना बुनिरहेको हुँदा हाम्रो अनुमान अनुसार अबको एक सातामा उनीहरूले हाम्रो सिमानामा हस्तक्षेप गर्नेछन्।
सेनापति, सैनिक तत्परताको मेसो मिलाइयोस्। कुनै पनि बेला दुश्मनले हमला गर्न सक्छ।
जो हुकुम।
सैनिक, यस विषयमा चाँडोभन्दा चाँडो अझै पोख्त र विस्तृत जानकारी मलाई उपलब्ध गराइयोस्।
जो हुकुम।
पहाडको शीतल फाटमा सुन्दर बङ्गला बनाएर त्यहीबाट हाम्रो राज सुरु गर्नु छ। त्यहाँका हरेक जङ्गलको काठ ल्याएर इस्ट इन्डिया कम्पनीको हरेक ठाउँमा रेल गुडाउनु पर्छ।
यही मौकामा हामीले हाम्रो रगत दिएर इङ्ल्यान्डको शान बढाउनु पर्छ। नेपालको शान मान प्रतिष्ठामाथि कुल्चिएर हामीले हाम्रो योजना अघि बढाउनु पर्छ। त्यसैले महोदय, सक्दो छिटो नेपाललाई पत्रचार गरियोस् कि हामी छिट्टै युद्ध छेड्दैछौँ भनेर।
सोल्जर, अविलम्ब समर्पणको लागि नेपाललाई चेतावनी सहितको पत्र पठाइयोस्।
जब नेपाललाई इस्ट इन्डिया कम्पनीको योजनाबारे पत्ता लाग्छ तब नेपालका सेनाध्यक्ष सीमा सुरक्षाको सैन्यबल खडा गर्न लगाउँछन्। त्यसैबेला इस्ट इन्डिया कम्पनी नेपालको स्वाभिमानमाथि हस्तक्षेप र धक्का हान्ने दाउमा आफ्नो योजनाहरू बुनिरहेको थियो र नेपाललाई समर्पण गर्नको लागि पत्राचार गर्छ।
एक सैनिक महत्त्वपूर्ण समाचार लिएर हजुरसँग मिल्ने प्रतीक्षामा बाहिर रहेको छ। हजुरको आज्ञा भए हजुरसँग मिल्ने अनुमति चाहन्छ।
सेनापति, पत्र वाचन गरियोस्।
साम दाम दण्ड भेदको प्रयोग गर्नु परे पनि तयार छ इस्ट इन्डिया कम्पनी। हामी विजय प्राप्तिका हकदार हौँ। हामीले नेपालका हरेक क्षेत्रलाई एकै श्वासमा निल्न सक्छौँ, चाहे त्यो जोसुकै होस्। हामी चेतावनी गर्छौँ कि बाइसगाउँ, राजपुर, बुटवल जस्ता भूभाग 25 दिनभित्र खाली नभएको खण्डमा हामी युद्ध छेड्न तयार रहन्छौँ। होइन भने तोकिएको समय अवधिभित्र ती भूभाग खाली गरियोस्। East India Company, General Hastings.
महोदय, हामीले नेपाललाई बेचिदिए पनि हुन्छ, यसका हरेक भूभागको पैसा लिएर बरु युद्ध नगरी रक्सीका प्यालाको साथमा जीवन निर्वाह गर्नु बेस होइसिन्छ।
तपाईहरूलाई यहाँका हरेक भूभागको माया नहोला, तर मलाई मेरी आमाको एक मुठी माटो पनि प्यारो छ। अप्ठ्यारा आउँछन्, उतार चढावसँग जुड्नुहोस्। अभाव सहने हो, दबाब होइन। लडे पनि उठ्ने हो, ढलिरहने होइन।
महोदय, हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्दैनौँ। बरु उनीहरूले मागेका हरेक भूभाग दिएर अङ्ग्रेजलाई शान्त पारौँ। आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु ठिक होइन।
के कुरा गर्नुहुन्छ तपाईहरू? पराईले माग्यो भन्दैमा आफ्नी आमालाई अर्काको हातमा सुम्पने? आज 22 गाउँ माग्नेले भोलि राजधानी माग्छ। म मेरी आमाको एक टुक्रा भूभाग पनि ती गौराङ्गलाई कदापि सुम्पिन चाहन्न। युद्धको सामना गर्नुपर्छ, मर्न र मार्न तयार रहनुहोस्। आजको सभा यहीँ विसर्जन हुन्छ।
यसरी इस्ट इन्डिया कम्पनीको पत्र अस्वीकार भएपछि जनरल हेस्टिङ उग्र रिसमा आफ्नो सैन्यबललाई नेपालको सिमानामा यसरी खडा गराउँछन्।
मौका आउँछ पर्खँदैन। सके नेपाललाई लिनुपर्छ, पहाडमै सीमित गराउनुपर्छ। यो चिसो र धनी मुलुक हाम्रो पोल्टामा पार्नै पर्छ।
लर्ड हेस्टिङ, नेपालीहरू वचन र कर्मका पक्का हुन्छन्। त्यसैले यिनलाई साम, दाम र दण्डभेदको प्रयोग गरेर पालैपालो युद्धको जालमा पार्नुपर्छ।
हाम्रो सैन्यबल धेरै शक्तिशाली भएकाले कुनै पनि नीति अपनाउनु जरुरी छैन। हाम्रो सैन्यबल नेपाली सीमाभित्र खडा गरियोस्।
महोदय, युद्धको सङ्केत आइसक्यो। हामीले युद्ध छेड्ने निर्णय गर्नासाथ ब्रिटेनहरूले नेपालको धजिया उडाइसके।
महोदय, हामी यस कठिन युद्धमा अङ्ग्रेजसँग युद्ध गर्न राजी हुनु हाम्रो सबैभन्दा ठूलो मूर्खता होइसिन्छ।
तपाईहरूलाई लाग्न सक्छ यो मूर्खता हो, तर जब कुरा देशको सुरक्षा र स्वाभिमानको आउँछ तब साहसिक निर्णयहरू लिनुपर्छ। चाहे झुकोस् निलो आकाश, आधीले छेकोस् हुरी र बतास, लडे पनि उठ्नु छ अब, हरेक तोपका गोलीहरू सहनु छ अब। म मरे पनि मेरो देश बाँचिरहोस् सदा सदा। हामीबाट पनि युद्धको सङ्केत गरियोस्।
रात्रिकालीन समयमा ब्रिटिस सैनिक नेपाली भूमिमा युद्धको लागि तमतयार अवस्थामा देखिन्छन् र त्यही जनरल हेस्टिङ आफ्नो सैन्यबललाई केही भन्दै गरेको सुनिन्छ भने अर्कोतर्फ पनि नेपाली सेनाध्यक्ष युद्धको शङ्खनाद गर्दैछन्।
मित्रहरू, हामी यस्तो लामो र कठिन बाटो हुँदै आजसम्म आयौँ। कहिले समुद्र त कहिले मरुभूमिलाई नाग्दै र जीवन मृत्युको आहुति दिँदै क्विन एलिजाबेथको सेवाको खातिर उनको चरणमा साम्राज्यको सौगात टक्राउन आयौँ र यो क्रमलाई आज हामीले रोक्न दिने छैनौँ। त्यसैले नेपालमाथि पनि हाम्रो विजय सुनिश्चित गर्नै पर्छ।
प्यास लाग्ला सहन्छौँ, भोक लाग्ला सहन्छौँ, अरूले आफ्नी आमाको छातीमा कुर्चेको कदापि सहन्नौँ। राष्ट्र र राष्ट्रियता प्राणभन्दा पनि प्यारो छ हाम्रो लागि। देशको स्वाभिमान सर्वहिताय सम्झनुहोस्। जुन आमाको कोखबाट जन्मिएर ती आमालाई लात हान्न खोज्ने नियत नराख्नुहोस्।
चाहे तोप गोलीको वर्षा बर्सियोस्, आमालाई बेच्ने लाचार सोच मनबाट निकाल्नुहोस्। जुन आमाको दुग्ध धारा पिएर आज तिम्रा नसा तङ्ग्रिए, जसलाई मौलाउन हरेक प्रहर अनिदो बसिन् ती आमा। डरको भारी बोकेर आमालाई बेच्न दिने छैन। भरोसाको आँधी लिएर मैदानमा उत्रने हो। विजय सुनिश्चित गरी हरेक समयको बलिदान दिनुहोस्।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
हामीले ड्रामा त नाटक त तपाईहरू समक्ष मञ्चन गर्यौं। नाटक समापन किन भएन, नाटक यतिमै किन टुङ्गियो? बाँकी अङ्ग्रेज र नेपाल विरुद्ध युद्ध हुने कुरा थियो, तर युद्ध किन भएन त? हामीले यो नाटकलाई यहाँ किन रोक्यौँ त? यत्तिकैमा नाटक सकियो त? नेपालप्रति भएको राष्ट्रप्रेम, स्वाभिमान कहिले पनि झुकेर नजाओस् यहाँबाट भन्न चाहन्छु। जसरी अङ्ग्रेजले आफ्नो तर्फबाट पत्राचार गर्दा नेपालले पनि आफू तर्फबाट युद्ध गर्ने घोषणा गर्यो, तब पनि हामी युद्ध गर्न तयार छौँ। हामीले आफ्नी आमालाई बेच्न दिने छैनौँ, आफ्नी आमालाई अर्काको काँधमा सुम्पिन दिने छैनौँ भनेर हाम्रा भाइ बहिनीहरूले तपाईँ समक्ष नाटक मञ्चन गरिसकेका छन्। नाटक हामी यत्तिकैमा समापन भएको छैन। हामीले यो नाटकको अर्को पृष्ठभूमि पनि अवश्य लिएर आउनेछौँ। अर्को पृष्ठभूमिको लागि यात्रालाई आफ्नो प्रतीक्षामा रहिराख्न दिनुहोला। हामी अर्को पृष्ठ छिट्टै नै लिएर आउँदैछौँ। यो पृष्ठको लागि यो नाटकको भाग एक मात्रै थियो, अर्को नाटक हामी अर्को पालि नै प्रस्तुत गर्नेछौँ। नाटक हेरिदिनु भयो, नाटक सबैलाई कस्तो लाग्यो? नाटक सबैलाई राम्रो लाग्यो भन्ने मैले पनि चाहेको छु र सबैलाई राम्रो लागेको होला। योभन्दा पनि अझै बढी राम्रो नाटक र पार्ट 2 मा हामीले लिएर आउनेछौँ। त्यसको लागि प्रतीक्षारत रहिरहनु होला। त्यसको लागि नाटक हेरिदिनु भयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।